डिभी विनर 2025 का साथीहरूको लागि अत्यन्तै सुखद अनि खुसीको खबर रहेको छ। जुन महिनामा अन्तर्वार्ता हुने गरी तय भएको भिजा बुलेटिन 8000 को संख्यामा अपडेट भएको छ। अर्थात् यहाँभन्दा अगाडिको क्रमिक भिजा बुलेटिनको संख्यालाई हेर्ने हो अर्थात् आधार मान्ने हो भने अत्यन्तै राम्रो संख्यामा अपडेट भएको छ। जुन यहाँभन्दा अगाडि 6450 को भिजा बुलेटिन अपडेट भएको थियो, त्यहाँसम्म अपडेट भएको थियो भने अहिले बढेर 8000 को संख्यामा पुगेर चाहिँ अपडेट भएको छ। यसले यहाँभन्दा पछाडि केस नम्बर भएका साथीहरूलाई समेट्छ भनेर पक्का पक्की देखाएको छ भनेर सहजै तरिकाले हामीले अनुमान पनि लगाउन सकिन्छ। साथै धेरै साथीहरूले कुरेर बसिराख्नु भएको थियो। यो प्रतीक्षाको फल अत्यन्तै मिठो हुन्छ। हामीले बारम्बार पटक पटक भनिरहेका छौँ। धेरै साथीहरूले मेरो 7000 छ, 8000 छ, 9000 छ, 10,000, 11,000, 12,000 सम्म केस नम्बर छ, 13,000 छ भनेर प्रत्येक पटक कमेन्ट गरिरहने साथीहरूले, मेसेज गरिरहने साथीहरूको लागि पनि यो खुसीको खबर छ अथवा सुखद खबर छ। किनकि यो तपाईँ हामीले चाहेर हुने कुराहरू होइनन्, केवल हामीले अनुमान लगाउने कुराहरू हो। यो भनेको केसिसीले निर्धारित गर्ने कुराहरू हो, जो अमेरिकी एम्बेसी, नेपालमा रहेको अमेरिकी एम्बेसीले कतिको सङ्ख्यामा अन्तर्वार्ता गराउन सक्छ एक महिनामा। किनकि डिभी विनरको लागि मात्र अन्तर्वार्ता गर्ने भनेर अमेरिकी एम्बेसी बसेको हुँदैन। उसको आफ्नो कानुनी प्रशासनिक कामहरूभन्दा बाहेक तपाईँको फ्यामिलीमा आधारित रहेका विभिन्न भिजाहरूको अन्तर्वार्तादेखि लिएर चाहिँ बिजनेस भिजा विभिन्न हुने सम्पूर्ण प्रक्रियाहरूका कामहरू हुन्छन्। साथै यो डिभी लटरीको अन्तर्वार्ता पनि त्यसमध्येमा केही दिन सेड्युल मिलाएर राख्नुपर्ने हुन्छ र कति सक्छ, के आधारमा गर्न सक्छ भन्ने आधारमा अमेरिकी एम्बेसी काठमाडौँले चाहिँ केसिसीलाई मेल गर्छ महिनाको अन्तिम चरणमा, यतिको सङ्ख्यामा भिजा बुलेटिन अपडेट गरिदिनु र यतिको सङ्ख्यामा यो टाइममा चाहिँ सेकेन्ड लेटर पठाइदिनु भनेर उसले मेल गरेको आधारमा केसिसीले अन्य कार्यहरू गर्ने हो। त्यसकारणले तपाईँहरू आत्तिनु पर्दैन, विचलित हुनु पर्दैन। धेरै साथीहरूलाई हामीले पटक पटक भनिरहेका छौँ। अब तपाईँहरू जो 8000 सम्म केस नम्बर भएका साथीहरूले के गर्ने, त्यहाँभन्दा पछाडि केस नम्बर भएका साथीहरूले के गर्ने, अब के गर्दा चाहिँ उचित हुन्छ। धेरै साथीहरूको भिजा रिजेक्ट भइरहेको छ, धेरै साथीहरूको भिजा होल्ड भइरहेको छ। कृपया एकपटक पाएको अवसर अब गुमाउनु हुँदैन तपाईँहरूले, अर्थात् यो अवसरबाट वञ्चित हुने चाहिँ होइन है। त्यसकारण अब 8000 सम्म केस नम्बर भएका साथीहरूले अग्रिम रूपमा तपाईँले अब डकुमेन्टका कामहरू यदि गर्नुभएको छ भने प्रपर रूपमा डकुमेन्ट तयार गर्नुहोस्। हामीले पटक पटक तपाईँहरूलाई भनिरहेका छौँ, किनकि डकुमेन्ट यस्तो महत्त्वपूर्ण कुराहरू हो। तपाईँको सानो डकुमेन्टमा काहीँ उसले यदि शङ्का गर्ने वातावरण सिर्जना भयो भने तपाईँको भिजा होल्डमा राख्छ। भोलिको दिनमा तपाईँले आवश्यक डकुमेन्टहरू प्रक्रिया पुरा गर्न सक्नु भएन भने भिजा रिजेक्ट पनि गर्न सक्ने सम्भावना बढी हुन्छ। धेरै साथीहरूको भइरहेको छ। 2025 का केही साथीहरूको, हामीसँग जोडिएका साथीहरूको पनि भिजा रिजेक्ट भइरहेको केसहरूले मैले तपाईँहरूलाई सम्झाएँ। साथै अब तपाईँहरूको यदि आवश्यक डकुमेन्ट मध्येमा यदि बाहिर विदेशमा 6 महिनाभन्दा बढी बस्नुभएको छैन, पुलिस रिपोर्ट तयार गर्नु पर्यो तपाईँले। अझै पनि बच्चा जन्मेर तपाईँले एड गर्नुभएको छैन भने, बच्चा जन्मिसकेको छ भने तपाईँले फेरि पुनः केसिसीलाई चाहिँ मेल गरेर DS-260 form unlock गरेर एड गर्नु पर्यो। साथै अन्य कामहरू तपाईँको जुन तपाईँले पासपोर्ट यदि भ्यालिड तपाईँको 6 महिनाभन्दा कम, 9 महिनाभन्दा पासपोर्ट भ्यालिड कम छ भने पुनः अर्को पासपोर्ट बनाउनु पर्यो र अर्को पासपोर्ट बनाएको पासपोर्ट लिएर अन्तर्वार्तामा तपाईँ सहभागी हुनु पर्यो। अब स्पोन्सरसँग नियमित कन्ट्याक्ट गर्नु पर्यो, डकुमेन्टहरू उसँग माग्नु पर्यो, 1014 ट्याक्स फाइल, साथै welcome letter माग गर्नु पर्यो। र तपाईँको जुन DS-260 फर्ममा भर्दाखेरिका आधिकारिक डाटाहरूमा आधारित रहेका डाटा, त्यो जुन डकुमेन्टहरू छ त्यो चाहिँ फेक हुनु भएन। आधिकारिक डकुमेन्टहरू एडिसनल रूपमा राख्नुहोस्। जुन चाहिने अत्यन्तै आवश्यक डकुमेन्टहरू चाहिँ तपाईँ अहिले नै तयार गरेर राख्नुहोस्। जुनसुकै समय अमेरिकी एम्बेसीले तपाईँलाई मेल पठाएर चाहिँ डकुमेन्टहरू माग्न सक्छ। त्यसकारण डकुमेन्ट समयमा तयार गर्नुहोला। नेपालको पुलिस रिपोर्ट बनाउनुहोस्। यदि तपाईँको अहिलेसम्म पनि बर्थ भेरिफिकेसन सर्टिफिकेट छैन भने बर्थ भेरिफिकेसन सर्टिफिकेट बनाउनुहोस्। विवाह दर्ता नेपालीमा छ भने नोटरी गर्नुभन्दा अङ्ग्रेजीमै विवाह दर्ता गर्नुहोस्, फेरि त्यसको प्रतिलिपि निकाल्नुहोस्। जस्ता कामहरू गर्नुपर्ने महत्त्वपूर्ण कामहरू छन् त्यो नछुटाइकन तपाईँले गर्नुहोला। आवश्यक डकुमेन्ट के के चाहिन्छ, स्पोन्सरको कुराहरूमा के के हुन्छ, मेडिकल कस्तो खालको हुन्छ, अन्तर्वार्तामा कस्ता खालका प्रश्नहरू सोधिन्छन् भन्ने कुराहरू हाम्रो युट्युब च्यानलबाट यहाँभन्दा अगाडि धेरै पटक भिडियो राखिसकेका छौँ। त्यही एउटै कुरा पटक पटक नदोहोऱ्याउँ। त्यसकारण अझै पनि तपाईँहरू अस्पष्ट हुनुहुन्छ, त्यो भिडियो हेरेर केही तपाईँहरूलाई राहत मिल्छ भने म ती सम्पूर्ण भिडियो डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु। एकचोटि तपाईँहरूले ती भिडियोहरू गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ, आफूलाई आवश्यक जानकारी लिन पनि सक्नुहुनेछ। साथै अब 8000 भन्दा पछाडि केस नम्बर भएका साथीहरू पनि अब तयारी हालतमा रहनुहोला। हामीसँग धेरै टाइम छैन। अब भिजा बुलेटिन अपडेट गर्दाखेरि लामो सङ्ख्यामा अथवा ठुलो सङ्ख्यामा एकैपटक भिजा बुलेटिन अपडेट गर्छ र एकैपटक ठुलो मात्रामा सेकेन्ड लेटर पठाउने हुनाले तपाईँहरूसँग पनि अब जति हिजोको समयमा टाइम थियो, अबको दिनमा टाइमहरू कम हुँदै कम हुँदै कम हुँदै जान्छन्। त्यसकारण जस्तो तपाईँको 8000सम्म केस नम्बरको सेकेन्ड लेटर एकैचोटि पठायो अर्थात् 8000सम्म केस नम्बरको केही केसहरू बाँकी भएर सेकेन्ड लेटर आउन बाँकी छ र तपाईँको 12,000 11,000सम्मको भिजा बुलेटिन अपडेट गरेर एकैपटक सेकेन्ड लेटर पठाइदियो भने तपाईँको 8000को र 11,000सम्मको सेकेन्ड जुन अन्तर्वार्ताको डेट एकै दिन पनि पर्न सक्छ। त्यस्तो धेरै केसहरू भएको छ। त्यस कारणले तपाईँले अत्यन्तै धैर्यतापूर्वक आफ्ना डकुमेन्टहरू समयमा तयार गर्नुहोस् र साथै सानातिना कुराहरू अनावश्यक कामहरूमा DS-260 form unlock नगर्नुहोस्। यसले तपाईँको केसहरू पछाडि धकेलिन्छ। आवश्यक डाटा, आवश्यक डकुमेन्टहरू मात्रै तयार गर्नुहोस्, फेक कामतिर नलाग्नुहोस्। अझै पनि तपाईँहरूमा यदि अस्पष्ट छ, कुनै कुराहरूको दुविधा भइरहेको छ, मनमा खुल्दुली भइरहेको छ, त्यसले गर्दा कतै भिजा मेरो रिजेक्ट हुन्छ कि भन्ने डर भइरहेको छ भने त्यस्ता प्रश्नहरू तपाईँहरूले कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। तपाईँहरूकै कमेन्ट सङ्कलन गरेर एउटा छुट्टै तपाईँहरूको जुन एउटा गुनासो अथवा तपाईँहरूको जिज्ञासा खालको कुराहरू हुन्छन् त्यसलाई समेटेर एउटा भिडियो म बनाउने छु, जसले पूर्ण रूपमा तपाईँलाई राहत मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। साथै अब धेरै टाइम छैन, मेडिकलमा यदि समस्या खालको हुने खालको कुराहरू छ भने समयमा इम्प्रुभ गर्नुपर्ने हुन्छ, डकुमेन्टका कामहरू समयमा गर्नुपर्ने हुन्छ देखि लिएर तपाईँका एदेखि जेडसम्म गर्नुपर्ने कामहरू समयमा सम्पन्न गर्नुहोला। तपाईँको सेकेन्ड लेटर अबको एक हप्ताभित्र आउँदैछ। सेकेन्ड लेटर आएपछि हामीले सबैभन्दा सुरुमा तपाईँलाई अपडेट गराउने नै छौँ। साथै तपाईँहरू यदि अझै पनि हाम्रो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु होला, ताकि हामीले राखेका यी यस्तै नयाँ खालका कन्टेन्टहरू तपाईँलाई सबैभन्दा सुरुमा नोटिफिकेसन माध्यमबाट आउनेछ र तपाईँलाई केही हदसम्म यी भिडियोहरू हेरेर तपाईँलाई राहत मिल्नेछ भन्ने विश्वास पनि लिएका छौँ। साथै अब अन्तिम चरणमा चाहिँ तपाईँले गर्नुपर्ने मुख्य कामहरू, अब हुनुपर्ने मुख्य कुराहरू, तपाईँले तयारी अवस्थामा गर्नुपर्ने अर्थात् राख्नुपर्ने डकुमेन्टहरूदेखि लिएर सबै कुराहरू इच एन्ड एभ्रिथिङ एदेखि जेडसम्मका हामीले भिडियोहरू तयारी गरिसकेका छौँ। ती भिडियोहरू एकचोटि भिजिट गरेर हेर्नुहोला, राहत मिल्नेछ। साथै एकदम आवश्यकता छ, मनभित्र धेरै खुल्दुली छ भने ती कुराहरू तपाईँले कमेन्ट बक्समा छोड्नुहोला। उक्त कमेन्टहरूको समय अनुकूल मिलाएर म रिप्लाई पक्कै पनि गर्नेछु। सम्पूर्ण साथीहरूलाई अग्रिम रूपमा बधाई, साथै आगामी चरणहरूका लागि शुभकामना। बाँकी रहेका साथीहरूको पनि छिट्टै आउनेछ, धैर्य गर्नुहोस्, प्रतीक्षाको फल अवश्य मिठो हुनेछ। तपाईँहरू सम्पूर्णलाई अमेरिकामा स्वागत गर्न पाइयोस्। सानोतिनो लापरवाहीले भोलिको दिनमा एकपटक पाएको अवसर चाहिँ पक्कै पनि नगुमाउनु होला। केही जिज्ञासा भएमा कमेन्ट बक्समा छोड्न पक्कै पनि नभुल्नु होला। हस् त, पुनः अर्को भिडियो भेट्नेछौँ। नमस्ते।